बनेको रहेछ, प्रिन्ट भएको रहेछ 2024मा प्रिन्ट भएको रहेछ, बल्ल आएको छ 2026मा। 78 कि कतिमा हो हामीले फर्म भरेको, 78, 79, 80, 81, 82, 83, 5 वर्ष। वाट यार सरकार, के हो यस्तो भने। दोस्तों, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला गाइज। आज चाहिँ यता गोदाम, मिनी गोदामतिर आएर भ्लग हानेछु कि। मलाई त अहिले अँध्यारो भइसक्यो गाइज, मैले बिर्सेँ थिएँ भ्लग स्टार्ट गर्न। बिहानभरि मलाई त्यो परिचय पत्र कार्डले गर्दा उनीहरूलाई परेछ 60 कति, 60 कि 36 यस्तै कति यहाँ परेछ, 36मा परेको थियो 2 बजे आउनलाई। के गर्ने यार, बनेको रहेछ, प्रिन्ट भएको रहेछ 2014मा, मतलब 2024मा प्रिन्ट भएको रहेछ, बल्ल आएको छ 2026मा। 78 कि कतिमा हो हामीले फर्म भरेको, 78, 79, 80, 81, 82, 83, 5 वर्ष। वाट यार सरकार, के हो यस्तो भने। पुरानो सरकारलाई भनेको है, नयाँ सरकारलाई त भनेको होइन। वाट यार, कति गर्मी छ यार गाइज यतातिर। लस्सी खाएको, त्यो लस्सी चाहिँ कहाँ बुटोल कुन फेमस ठाउँको हो त्यो चाहिँ भन्दिनँ होला, सटरमा छैन, हुनलाई त सबै सटरमा बेच्छन्, तर अलि भित्रपट्टि खा के बुढी बुढो भनौँ न, अब आफै बुझ्नु सब कहाँको त्यो फेमस लस्सीवाला। मलाई चाहिँ कहाँ हो बे? अब जाऊँ गाइज, अब घर जाने बेला भइसक्यो यार, 7 बजिसक्यो बे, बल्ल स्टार्ट गरेको छु यार, अब लम्काउनु पऱ्यो नि त भिडियो। गाइज, अहिले चाहिँ बुटोलको एकदम फेमस लस्सी खाँदैछु है त, 120 रुपियाँ। ल्याएको अघि नै हो, मान्छे भएर चाहिँ खान पाथेन, त्यही भएर चाहिँ अहिले साँझ बल्ल खाँदैछु। त्यही हो गाइस, चाट्न पाएँ, धेरै चम्मच यहाँ फालेँ। भिडियोमा भनेको थिएँ, मतलब मिनी भ्लगमा, यहाँ टायर चाहियो भने आउनुहोस्, यता क्रस फायर, स्कुटी, मोटरसाइकल अब चाहिन्छ भने चाहिँ कारको पनि आउँछ, फेरि कार ट्रकको पनि ल्याएर चाहिँ राखिन्न, मगाइन्छ अर्डर आयो भने। त्यो निभाइदिनु पऱ्यो नि, फेरि अहिले रातभरि खुल्ला हुन्छ, ल्याङ हुन्छ नि त बिल, बिजुलीका बिल त बाप भरेका। त्यतातिरको त दिनुभएछ, यतातिरको त दिनुभएकै रहन्छ यार, यत्र रहेछ नि त अझै। ए भगवान्, यो पछाडिको टायर यो पल के अरे मोटा भाइको जस्तै, ए बुलेटको क्या सायद यो। अनि यहाँ छ एफजेडको, ए जति पनि छ यो बुलेटको अगाडिको नि छ यो लाइनिङवाला। फर्स्ट टाइम देखेँ मैले लाइभ यसलाई, नत्र नि भिडियोमा देख्थेँ चिकन लेग पिसको। बबाल हुने रहेछ यार यो टायर पनि। अनि क्रस फायर एक्स प्लस डटहरूमा हाल्ने कति ठुल्ठुलो है गोटी फेरि गाइज। प्रमोसन त गर्नु पऱ्यो नि यार गाइज आफै, होइन र? अवश्य ठुल्ठुला मान्छेले हाल्ने पैसा लाग्छ, त्यही भएर आफै। अरू कि दाइ हो कि को आइसकेछ त यार, मैले अझ भात पनि खाएको छैन। मम्मी कहाँ जानुभयो थाहै छैन फेरि। गाइज, म चाहिँ फाइनल्ली घर चाहिँ आइसकेँ। आउनलाई चाहिँ अघि नै आएको, हात खुट्टा धोएँ अनि यसो भ्लग एडिट गरेको। आज चाहिँ भजन छ नि त, त्यही भएर जान त पऱ्यो भजनमा। अनि मैले न्युज के सुनेको थिएँ भन्दा नि गाइज यार, त्यो टियु ग्राउन्ड त भत्काउने भन्ने जस्तो कुरो सुनेको थिएँ कि, कस्ता हुन् कि झोलेहरू यार। त्यसमा अब अरू केही नै नसकेर अब खेलकुदलाई बिचमा ल्यायो यार। कति मरा लैटाडा टियु ग्राउन्ड भत्काउँछ यत्रो लाएर यत्रो, त्यो विद्यार्थी सङ्घ भस्म गर्ने भने के अरे बालेन दाइले, त्यही भएर होला यिनीहरूले त्यही गरेका हुन्। तर लास्टमा त होइन्छ ब्रो, होइन्छ। कति झुटो आरोप फैलाउँछ यार तिमीहरू, थुक्क। के भन्ने यार मलाई नेपालको स्टुडेन्ट मान्छेहरू, अब मान्छे जबसम्म सुध्रिन्छ तबसम्म देश बन्दैन, यति कुरा 100% लेखेर राखे हुन्छ कि। देशतिर चाहिँ के हुन्छ भने आफ्नो काम आफैले गर्छन्, अरूलाई मतलब दिँदैनन्। नेपालमा के हुन्छ, आफूले गर्दैनन्, अरूलाई पनि गर्न दिँदैनन्, खुट्टा तान्छन् यसरी। विदेशमा त्योभन्दा म मास्तिर कसरी जाऊँ भन्ने हुन्छ, कसरी त्यसलाई टपाउँ भन्ने हुन्छ। नेपालमा म पनि गएन भेस्किया, त्यसलाई पनि जान दिन्न, लौ जा भनेर स्वाट्ट जान्छ क्या, त्यति हो कुरा।
मालुको आवाज आहा नाच्दे। मालु, तिम्रो आवाज धोद्रो आओ। कसको चप्पल लुगाउने? भ कसैको नलुगा।
भा छोड्दै।
ए मुला साग धारा खुल्लै रहेछ क्या हो के? ए मासतिरबाट पो टप टप चुइयो त यार। यो लाइटको रिफ्लेक्सन देखियो नि यहाँ तलबाट, त्यहाँ पानी खाएको ढलाइ गरेको नि त, कहाँबाट पानी चुइयो भनेको त साँच्चै मासतिर पानी जम्मा भयो नि त। म त यहाँ धारा खुल्ला होला भन्थेँ, यहाँ चाहिँ धारा आएको रहेछ, अँध्यारो भएर देखिन्न। भजन पनि कम्प्लिट भयो यार, भजन पनि भइगयो। बाहिर चाहिँ यति शीतल छ नि, यति शीतल छ नि, यहीँ सुत्दिउँ जस्तो भएको छ कि मलाई त यार। यस्तै लम्पसार परेर यहाँ चाहिँ बिस्तारा लाउने, यहाँ झुल टाङ्ने ठाउँ भइहाल्यो र यहाँ त्यहाँ त्यसपछि त भयो त के अरे यार। यति शीतल छ नि मुला साग, यहाँ शीतल छ, भित्र फेरि गर्मी भएर औडा हुन्छ। धेरै मजुरा हानेको यहाँ औला दुखा छ यार, यो औला यो औला लास्टै दुखा छ बे। उठ्न थालेको पक्का उठेन। अब 15 दिनपछि फेरि भजनमा त गाई आजको ब्लग कतिको भयो यार। लम्काउने भनेको कसरी लम्काउने यार, म त लम्के बरु ल, कसरी लम्काउने, कसरी लम्काउने। अब 3 मिनटको त अघि नै गरेको थिएँ, अघि 1 मिनट बोलेँ, अहिले 1 मिनट बोल्छु, त्यसपछि 3 4 5 मिनटको भइहाल्छ। अनि त्यो लास्टमा भिडियो इन्डमा गर्नको लागि 20 सेकेन्ड भइहाल्छ, 5 सेकेन्ड 5 मिनट 20 सेकेन्ड जति भयो। 6 मिनट 7 मिनटको लगाउनको लागि यहाँ टाइम लेप्स गराउनु पर्छ क्या, टाइम देखाएर यार। सुतेको छ, आनन्द आएको छ यार उहाँको स्त्री। गराउनु त पऱ्यो भ्लग, तर के गराउने भन्ने कुरो हो क्या, गफ गर्नुपर्छ क्या यत्तिकै बसेर। आज त ए एउटा भइहाल्यो नि, आज त आरसिबीले के गरेको बोलिङ त्यो विधि, ए भगवान्। दिल्ली आफ्नो होम ग्राउन्डमा जम्मा 76को टार्गेट, 3 ओभरसम्म 71को 71 है कि। ए भगवान् के भन्ने भ्यार, आरसिबी खतरा खेल्यो के। आरसिबीलाई त्यो हराउन छ भने नि केपी ओलीलाई आरसिबीको जर्सी लगाइदिन पर्छ, बल्ल हार्छ आरसिबी। बवाल त बवाल खेल्यो। अब हेरौँ यसपालि पनि मलाई के लाग्छ, कसो कसो लाग्ला चाहिँ कि आरसिबी र फेरि पन्जाब हुन्छ, नत्र अनि भएन भने राजेश के भन्छ अरे हैदराबाद र आरसिबी या पन्जाब तिनवटालाई चाहिँ देखेको थिएँ मैले। मुम्बई पनि सोचेको थिएँ टप फोरमा जान्छ भनेर, तर यसरी खस्किन्छ भन्ने चाहिँ मैले सोचेको थिएन। त्यस्तो बवाल बवाल प्लेयर भएर पनि भेस किटाङ सबै ख्वाक बहन के अरे भयो त बवाल यार। 2 मिनट त आज कि नकाटिकन राखिदिनु पर्छ क्या। उठाउँ, शीतल छ क्या यार, भित्र जाने मनै लागेन क्या मलाई यार। यहीँ आनन्द यता हेर्दै बस्छ, जागराम पनि बस्नुहुन्छ होइन। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye tata, see you next vlog.